संवैधानिक समानता छ, समाजवाद उन्मुख सामाजिक संरचना छ। त्यो बाह्य संरचना बुनोट देखाउँदैन, त्यसले भित्री संरचना अन्तरीय, त्यसको अन्तर्य एकदम डरलाग्दो छ, जो अहिले पनि घोचिरहेको छ आदिवासी जनता। त्यसबाट मुक्तिको ध्येय, मुक्तिको खोजी, सपनाको प्राप्ति, मैले जस्तै सोच्ने, सत्ताले जस्तै सोच्ने, उन्मुक्त उडान भर्न सक्ने त्यस्तो खालको परिवेश कविले चाहन्छ। कविको
नला जिन्दगीमा मनका मैला भेला पारी जला जिन्दगीमा देखाउनै पर्छ आफ्नो कला जिन्दगीमा मनका मैला भेला पारी जला जिन्दगीमा। धन्यवाद।
आफ्नै पौरखमा रमाउन सकुन् नेपाल हाँसोस् सधैँ। आफै निर्भर होस् किनेर फर्को खाने नआओस् दिन। हाम्रो सम्पत्ति हो बिजोग कतिनको फर्कोस् सुनौला दिन। बाटो बन्द।
आजकल बालबालिकाले मन्द विष मिठो मान्छन्, अभिभावकले पनि ती वस्तुलाई पोषक ठान्छन्। आजकल बालबालिकाले मन्द विष मिठो मान्छन्, अभिभावकले पनि ती वस्तुलाई पोषक ठान्छन्। जनचेतनाकै कमीले नै होला आज भोलि सायद, जनचेतनाकै कमीले नै होला आज भोलि सायद, पोकाबन्दी खानेकुरा परिवारका सबैले खान्छन्, पोकाबन्दी खानेकुरा परिवारका सबैले खान्छन्। भन्नु खोजेको चाउचाउ कुरकुरे भन्नु खोजेको। म ढल्ने गरी हावाको झोका दिएर गयो, के गल्ती थियो र ममा धोका दिएर गयो। म ढल्ने गरी हावाको झोका दिएर गयो, के गल्ती थियो र ममा धोका दिएर गयो। त्यो हातमा फुलै फुल होला भन्ठानेको त, त्यो हातमा फुलै फुल होला भन्ठानेको त, आखिर काँडै काँडाको पोका दिएर गयो, आखिर काँडै काँडाको पोका दिएर गयो। धन्यवाद।
थोरै कुरा मोबाइलको सेटमा गरौँला, बाँकी कुरा तिम्रो मेरो भेटमा गरौँला।
ठिक छ एकदमै।
अब रह्यो पञ्चै बाजा कहिले बजाउने, अब रह्यो पञ्चै बाजा कहिले बजाउने, वैशाख गए के भयो त जेठमा गराउने, वैशाख गए के भयो त जेठमा गराउने। कतिन्जेल पछि लाग्नु माउ चल्लाको, दिनदिनै चढ्दै जान्छ भाउ चल्लाको। कतिन्जेल पछि लाग्नु माउ चल्लाको, दिनदिनै चढ्दै जान्छ भाउ चल्लाको। के जानोस् त्यो माउले सात सुर्त उता, के जानोस् त्यो माउले सात सुर्त उता, भालेसँग चक्कर खेल्ने दाउ चल्लाको, भालेसँग चक्कर खेल्ने दाउ।
धन्यवाद सुशीलाजी। यो प्रदान गर्नको लागि अध्यक्षज्यू र अतिथि, प्रमुख अतिथि, अतिथिज्यूलाई हार्दिक आग्रह।
मजैमाको आदान प्रदान हुँदैछ है गाइजहरू। यतातिर हेर्नुहोस् कार्यक्रम यस्तै छ।
धेरै धेरै धन्यवाद। यसै गरी
कलाकार कविहरूको यहाँ तमासा चलिरहेछ यहाँ आज।
आहुतिज्यूको सम्मान पत्र वाचनको लागि नाभिमानव प्रतिष्ठानका सचिव माधव अटलज्यूलाई मायाको चिनो तारादेवी सुनुवार सहित अतिथिज्यू र अध्यक्षज्यूले प्रदान गर्नुहुन हार्दिक आग्रह गर्दछु।
हेर्नुहोस् ल कफी खानु, यहाँ कफी खानु तयार भएर बसेको छन् यहाँ। कोही झेलपट्टि हेरेर कफी खाने। अब फेरि के अरे नाक पनि यस्तो ल हाम्रो कफी चल्दैछ यहाँ भाइहरूसँग, भाइ बहिनीहरूसँग।
टिकटक बनाउनु पर्ने भिडियो त।
अब यहाँ छ है। हामी त यो ठाउँको नाम पनि के अरे बागबजारतिर आज शनिबार मान्नु हिँडेको छौँ कफी खानु। हेर्नुहोस् गाइजहरू, मैले चाहिँ यस्तो खाएँ, कफी खानु सुरु भएको छ।
तपाईँले मिलाउनु पऱ्यो, मैले होइन। हामी त जति कति भने झोला लुगा हालेर हिँड्नु तयार हिजो।
म चाहिँ खाएँ ल, यस्तो खानु है,
सानो रहेछ।
यस्तो खानु होला।
मासु मासु खानु।
हेलो गाइजहरू, भिजेर घर आएको अवस्था यस्तो। यी हेर्नु त, पानी फेरि घर आउँदा चाहिँ परेको बाटोतिर यस्तो घर आएको अवस्था। माईलि माइजू गरशि तमि च्यानलमा आजको भिडियो यस्तो छ, यस्तै यस्तै छ। अब सेयर लाइक गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मेरो साथीभाइहरू गाइजहरू यता नुहार बसेको फेरि यस्तो कपाल खै त के यस्तो पातेको जस्तो रहेछ झरझरे।
हत, मेरो चाहिँ पानीले भिजेर यस्तो भयो। ए, म पानीले भिजेर आएँ मेरो हजुरहरू। अनि हिजो अस्ति सन्चो थिइनँ अनि भिडियो बनाइनँ, सबैजना सन्चै हुनुहुन्छ होला। अनि के गर्नु, यस्तै छ। आज हिँडेको कार्यक्रम सानो, अनि भर्खर घर आएँ भिजेर। बिरामी मान्छे, हिजो अस्ति सुन्निएर बसेँ, औषधि खाएर, औषधि सुरुमा खाएर औषधिले रियाक्सन होला, अहिले चाहिँ ठिकै छु मेरो हजुरहरू। माया गरिदिनु होला। Bye bye, good night.